दुई दलबीच सत्ता बाँडफाँड मात्रै होइन, देशलाई डोर्याउने र नागरिकलाई प्रत्यक्ष प्रभावित बनाउने संविधान संशोधन जस्तो विषय पनि प्रमुख दलहरूले गुपचाप राखेका छन्। संसदका दुई ठूला दल कंग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने गरी नयाँ समीकरणको सहमति भएको 10 दिन भएको छ। मुख्यतः राजनीतिक स्थायित्व र देशमा आर्थिक सुधारका लागि भनिएको सहमतिको पूर्ण पाठ सार्वजनिक गर्न पनि उनीहरू हच्किएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेको भनिएको 7 बुँदे सहमति तत्काल सार्वजनिक नहुने दुवै पार्टीका नेताले बताएका छन्। सहमतिलाई लिएर दुवै दलभित्र औपचारिक रूपमा फरक मत पनि छैन। दुवै दलले बैठक राखेर सहमतिको स्वागत र समर्थन सहित अनुमोदन मात्र गरेका छैनन्। राष्ट्रिय सहमतिको सरकारमा सामेल हुनका लागि संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई आह्वान समेत गरेका छन्। तैपनि मूल सहमति सार्वजनिक नगर्दा संशयपूर्ण प्रश्न उठ्न थालेका छन्। दुवै दलको आन्तरिक बैठकमा सहमतिको अन्तर्वस्तु र निष्कर्षबारे ब्रिफिङ गरिए पनि हुबहु पढेर नसुनाइएको नेताहरूको भनाइरहेको छ। संसदको बाँकी कार्यकाल देउवा र ओलीले आधा आधा सरकारको नेतृत्व लिने र राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने गरी सहमति भएको नेताहरूको भनाइरहेको छ। नागरिक अगुवा तथा संविधानविदहरूले संविधान संशोधन जस्तो दीर्घकालीन महत्व राख्ने विषयमा दलहरूले नागरिकलाई स्पष्ट जवाब दिनुपर्ने बताएका छन्। त्यस्तो नहुँदा उल्टै शङ्का उत्पन्न गरिएको उनीहरूको भनाइरहेको छ। सहमतिको वाक्यांश नै संशोधन गर्ने भनेर राखिनु गलत रहेको छ। अहिलेसम्मको अभ्यासको यी यी विषयमा समीक्षा गर्ने भनेर स्पष्ट बाहिर ल्याइनु पर्ने हो। नेपालको सन्दर्भमा संविधान संशोधन त्यति सहज छैन, त्यसको प्रक्रिया लामो हुन्छ, विश्लेषक प्रा डाक्टर लोकराज बरालले भनेका छन्। संशोधनका नाममा दफा दफामा परिवर्तनको प्रयास हुन्छ कि भन्ने शङ्का व्याप्त रहेको छ। यसले कतै प्रतिगमनतिर लाने त होइन, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता उपलब्धि धरापमा पर्ने त होइनन् भन्ने शङ्का उत्पन्न गरिएको छ। संविधानविद भीमार्जुन आचार्यले जनतासँग प्रत्यक्ष जोडिएको संविधान संशोधनको विषयमा खुला छलफल हुनुपर्ने बताए। संविधान संशोधन प्रत्यक्ष रूपमा जनतासँग जोडिएको विषय हो, कुनै दलले चाहेर मात्रै संविधान संशोधन गर्न सक्ने विषय होइन। यो त खुला रूपमा छलफल भएर अनुमोदन हुनुपर्ने हो। राजनीतिक रणनीति मात्रका रूपमा अगाडि सारिएको हो भने त्यो गलत हो। कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषय पारदर्शी रूपमा बाहिर आउनुपर्छ। दुई दल मात्रको नयाँ गठबन्धनको औचित्य देखाउन गरे जस्तो गरिनु हुँदैन, उनले भनेका छन्। अर्को संविधानविद विपिन अधिकारीले सदनबाट पारित गर्ने आधार दिएर मात्रै संविधान संशोधनको प्रष्ट कार्ययोजना ल्याउनु पर्ने बताए। संविधान संशोधनका धेरै विषय हुन सक्छन्, कहाँ कहाँ अस्पष्टता छन्, जटिलता देखिए त्यसमा पुनर्मूल्याङ्कन गरेर सरकारले स्पष्ट दृष्टिकोण ल्याउनुपर्छ। अब बन्ने सरकारले स्पष्ट दृष्टिकोण नल्याइकन संशोधनको बाकस खोल्नु हुँदैन, उनले भनेका छन्। संविधान सभाबाट संविधान बनाउन करिब 8 वर्ष लाग्यो। अब संविधान संशोधन गर्न खोज्दा पनि त्यस्तो विलम्ब नहोस्, जनतालाई दिगदारी बनाउने, अस्थिरता सिर्जना गर्ने गरी समाधान दिन नसक्ने गरी संशोधन गर्नु हुँदैन। दुई दल बीच भएको सहमति एमाले मंगलबारको सचिवालय बैठकबाट अनुमोदन गरेको थियो, तर बैठकमा सहमति पत्र जस्ताको तस्तै सुनाइएन। सहमति पत्रको अन्तर्वस्तु र निष्कर्ष जानकारी गराइएको हो। उपमहासचिव प्रदीप ग्याउलीले उपयुक्त समयमा सार्वजनिक हुने दावी गर्दै भनेका छन्, किन सार्वजनिक गरिएन जानकारी भएन, तर उपयुक्त समयमा बाहिर आउला, सहमतिको अन्तर्वस्तु त बाहिर आइसकेकै छ। सहमति निर्माण र मस्यौदा लेखनमा मुख्य भूमिकामा देखिएका कंग्रेस प्रमुख सचेतक रमेश लेखक दुई दलबीच सहमतिलाई गोप्य राख्ने नै सहमति भएको बताउँछन्। उनले तत्काल सहमतिका मूल विषय सार्वजनिक नहुने समेत बताए।
सहमतिका मुख्य कन्टेन्ट आइसकेका छन्। मूल सहमति सार्वजनिक गरेका छैनौं, अहिले सार्वजनिक हुँदैन, आवश्यकता हेरेर सार्वजनिक गर्छौं, त्यो समय आएपछि थाहा हुने विषय हो, लेखकले भनेका छन्। एमाले महासचिव शंकर पोखरेल र कंग्रेस प्रमुख सचेतक लेखकले सोमबार साँझ ललितपुरको झम्सीखेल स्थित एक होटलमा शक्ति बाँडफाँडका विषयमा सहमतिको मस्यौदा बनाएका थिए। सहमतिको तेस्रो दिन बुधबार 19 असारमा दुवै दलको बैठकबाट अनुमोदन गरेका हुन्। दुवै दलको बैठकबाट अनुमोदन भएपछि मात्रै एमालेका मन्त्रीहरूले राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गरेका थिए। एमाले उपमहासचिव ग्याउलीका अनुसार खास गरी चारवटा मुख्य उद्देश्य सहित नयाँ समीकरण बनेको छ। मुलुकको राष्ट्रिय हितको रक्षा, सुशासन, आर्थिक विकासमा तीव्रता र राजनीतिक स्थायित्व दिने उद्देश्य राखेर राष्ट्रिय सहमतिको सरकार गठनका लागि दुई दलले पहल गर्ने समझदारी रहेको छ, ग्याउलीले भनेका छन्। सहमतिको मुख्य विषय संविधानको धारा 76(2) अनुसार बहुमतको सरकार बन्ने र राष्ट्रिय सहमतिको सरकार बनाउने गरी पहिलो पटक एमाले ओली र दोस्रो कार्यकाल कंग्रेसका सभापति देउवाले गर्ने उनीहरूले दलहरूको अनुमोदनले स्पष्ट पार्छ। संविधान संशोधन गर्ने मोटो समझदारी भए पनि के के विषयमा संशोधन गर्ने विषयमा भने टुङ्गो लागेको छैन। त्यसका लागि पहिले विज्ञ सम्मिलित समिति वा कार्यदल या त्यस्तै प्रकृतिको कुनै न कुनै प्रकृतिको सुझाव संयन्त्र बनाएर संविधान निर्माणपछिको 10 वर्षीय अवधिलाई कार्यान्वयनको समग्र समीक्षा गर्ने तयारी रहेको छ। समीक्षाका क्रममा देखिने निष्कर्षका आधारमा मात्र संविधान संशोधन या कानुनहरू संशोधन गर्ने एमाले उपमहासचिव ग्याउलीले बताएका छन्। दुवै दल सहमति रणनीतिक रूपमा कार्यान्वयनमा जुटेका छन्। तत्काल राजीनामा नदिने र संसदको सामना गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुवै दलले औपचारिक निर्णय गरेरै अल्पमतमा परिसकेकाले राजीनामा दिन दबाब बढाएका छन्। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार पदाधिकारी बैठक र अनुमोदनका लागि बोलाइएको कार्य सम्पादन समिति बैठकमा सहमतिको सार मात्र प्रस्तुत गरिएको थियो। सहमतिको सार बैठकमा जानकारी गराइएको छ। निर्णयमा पनि मुख्य विषय स्पष्ट रूपमा आइसकेको छैन। तत्काल सहमति सार्वजनिक गर्दैनौ उनले भनेका छन्। सहमतिको मस्यौदा निर्माणमा संलग्न एक सदस्यका अनुसार निर्वाचन प्रणाली संविधानको धारा 76(5) अन्तर्गत संसदको जुनसुकै सदस्यले प्रधानमन्त्रीमा दाबी गर्न पाउने र व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गरेर मतदान गर्न पाउने कुराले संसदीय प्रणालीलाई कमजोर बनाएकाले त्यसमा संशोधन गर्ने समझदारी बनेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाउने गरी संविधान संशोधन गर्ने सहमति बनेको स्रोतको दाबी रहेको थियो। त्यसका लागि संविधान संशोधन सुझाव समिति बनाउने, संविधान संशोधनमा स्थानीय तहको संख्या घटाएर वडाको संख्या बढाउने, प्रदेशको संख्यामा पनि पुनरावलोकन गर्ने र राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिने विषय रहेको दावी गरिएको थियो। संघीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धि धरापमा पर्ने त होइनन् भन्ने शङ्का गराइएको छ। लोकराज बराल विश्लेषकले भनेका छन्, संविधान संशोधन गर्ने भनेर सहमति भएको भनिएको छ, तर के के कुरामा भन्ने स्पष्ट भएको छैन। सहमतिको वाक्यांश नै संशोधन भनेर राखिनु गलत रहेको छ। यी विषयमा समीक्षा संशोधन गरेर गर्ने भनेर स्पष्ट बाहिर ल्याउनु पर्ने हो। संविधान संशोधन त्यति सहज छैन। अहिले त संशोधनका नाममा दफा दफामा परिवर्तनको प्रयास हुन्छ कि भन्ने शङ्का व्याप्त भयो। यसले कतै प्रतिगमनतिर लाने त होइन, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धि धरापमा पर्ने त होइनन् भन्ने शङ्का उत्पन्न गराएको छ। कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषय पारदर्शी रूपमा बाहिर आउनुपर्छ, भीमार्जुन आचार्य संविधानविदले भनेका छन्। संविधान संशोधन प्रत्यक्ष रूपमा जनतासँग जोडिएको विषय हो। यो त खुला रूपमा छलफल भएर अनुमोदन हुनुपर्ने हो। राजनीतिक रणनीतिका रूपमा मात्रै अगाडि सारिएको हो भने गलत रहेको छ। कुन कुन विषयमा संशोधन गर्ने भन्ने पारदर्शी रूपमा बाहिर आउनुपर्छ। दुई दलको गठबन्धनको औचित्य देखाउन गरे जस्तो गरिनु हुँदैन। स्पष्ट दृष्टिकोण ल्याएर मात्रै सरकारले संविधान संशोधनको बाकस खोल्नुपर्छ। विपिन अधिकारी संविधानविदले भनेका छन्, संविधानमा कहाँ कहाँ अस्पष्टता छन्, जटिलता देखिए त्यसमा पुनर्मूल्याङ्कन गरेर सरकारले स्पष्ट दृष्टिकोण ल्याउनुपर्छ। त्यसो नगरी संशोधनको बाकस खोल्नु हुँदैन। संविधान सभाबाट संविधान बनाउन करिब 8 वर्ष लाग्यो। अब संविधान संशोधन गर्न खोज्दा पनि त्यस्तो विलम्ब नहोस्। जनतालाई दिगदारी बनाउने, अस्थिरता सिर्जना हुने गरी समाधान दिन नसक्ने गरी संशोधन गर्नु हुँदैन। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली बीच सत्ता सहकार्यको 7 बुँदे सहमति भयो। त्यसलाई दुवै दलले अनुमोदन पनि गरिसके, तर मूल सहमति सार्वजनिक गरिएन, गर्नु भएन। किन?
सहमतिका कन्टेन्ट आइसकेका छन्। मूल सहमति सार्वजनिक गरेका छैनौं। कंग्रेस र एमाले बीच राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति छ। नेतृत्व पहिलो पटक एमाले अध्यक्ष केपी ओली र दोस्रो पटक कंग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने सहमति भएको स्पष्टै आइसकेको छ। सहमतिमा संविधान संशोधनको विषय पनि छ भन्नुभयो। देशलाई डोर्याउने यति महत्त्वको विषयबारे नागरिकलाई जानकारी दिनुपर्ने दलहरूको दायित्व होइन र कहिले सार्वजनिक हुन्छ? मूल सहमति अहिले सार्वजनिक हुँदैन, आवश्यकता हेरेर सार्वजनिक गर्छौं। त्यो समय आएपछि थाहा हुने विषय हो। सहमतिमा संविधान बनेदेखि हालसम्मको अवस्थाको समीक्षा गर्न समिति बनाउने भनिएको छ। त्यसको नेतृत्व यो व्यक्ति या संस्थाले गर्ने भन्ने उल्लेख छैन। वर्तमान प्रधान न्यायाधीश या पूर्व प्रधान न्यायाधीशले नेतृत्व गर्ने भनेर तोकिएको छैन। त्यो त दलहरूको सहमतिका आधारमा बन्छ। दलहरूको संयुक्त संयन्त्र बन्न सक्छ, नागरिक समाज या अन्य कुनै संयन्त्र बन्न सक्छ। समीक्षाका आधारमा आवश्यकता हेरेर दलहरूको सहमतिमा संशोधनको प्रक्रिया थाल्ने सहमति हो। यी विषय भनेर तोकेका छैनौं।